नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ। समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ। जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। मेलम्चीको पानी उपत्यकावासीले कहिले हो खानी? सरकारी बानी नगरौँ ढिलासुस्ती जानी जानी। भन्थे काठमाडौँको सडक मेलम्ची पानीले पखालिने। समयमै आयोजना सक्नु छैन, अझै कति हो धकेलिने। काठमाडौँ उपत्यका देशको राजधानी, अर्को अर्थमा भन्ने हो भने काकाकुल काठमाडौँको उपमाले पनि राजधानीलाई चिनिन्छ। राजनीति गर्नेहरूले जनतालाई बाँड्ने आश्वासनहरू थरीथरीका हुने गर्छन्। 2048 सालमा बाँडिएको एउटा ऐतिहासिक आश्वासनलाई पनि सहजै बिर्सन सकिन्न। त्यो हो मेलम्ची सपना। हो, मेलम्चीको पानीको सपना देखेको जुग नै बितिसकेको छ। रातको निन्द्रा मारेर एक भाँडो पानी थाप्नुपर्ने पीडा उपत्यकावासीले अहिले पनि भोग्दै आइरहेका छन्। पटक पटकको भाका सर्दै गर्दा मेलम्चीको पानीले घाँटी बिजाउने उपत्यकावासीको रहर कहिले पुरा होला? मेलम्चीको पानी उपत्यकावासीले कहिले हो खानी? सरकारी बानी नगरौँ ढिलासुस्ती जानी जानी।
मेलम्चीको पानी भन्ने बित्तिकै एक चर्चित राजनीतिज्ञ नाम सँगै जोडिएर आउँछ। त्यो नाम हो कृष्ण प्रसाद भट्टराई। 2048 को चुनावी सभामा तत्कालीन नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु भनेर सपना बाँड्दा धेरैले ओठ लेप्राएका थिए। तर अहिले त्यो बेलाको मेलम्चीको पानीले घाँटी भिजाउने सपना अझै पूरा हुन सकेको छैन। देशमा स्थिर सरकार नभएर पनि भनेको समयमा आयोजनाले पूर्णता पाउन नसकेको कतिपयको कथन छ। काकाकुल काठमाडौँका लागि मेलम्ची एउटा आश लाग्दो सपना हो। त्यसैले त मेलम्चीको पानी आउने आशाले काठमाडौँवासी आँगनमै खाल्टो पर्दा र यसबाट परेको असरको पनि कुनै रिस पोखेका छैनन्। आयोजनाको काम जसरी भइरहेको छ यो हिसाबले हेर्ने हो भने सरकारी भाका सरेको सरै गर्ने भएको छ। गएको दशैंमा नै मेलम्चीको पानी काठमाडौँमा आउने घोषणा त फेल खायो नै, दशैंपछिको पछिल्लो भाका नयाँ वर्षमा काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने सरकारी बाचा फेरि झुठो साबित भएको छ। मेलम्ची काठमाडौँमा झर्ने भाका वैशाखबाट फेरि असारमा सरेको छ। नयाँ वर्षको भाका सार्नुका विभिन्न कारण देखाएको छ सरकारले। सुरुङ मार्ग निर्माण र फिनिसिङ तीव्र रूपमा हुन नसकेको तथा प्राविधिक तयारी नपुगेको विषयलाई सरकारले यसपटक नयाँ डेडलाइन तोक्ने बहाना बनाएको छ। त्यसबारे मेलम्ची खानेपानी आयोजनाले ऋणदाता एसियाली विकास बैंक एडीबीलाई पनि जानकारी गराइसकेको छ। मेलम्चीको कारण सडकको अवस्था कस्तो छ भन्ने जानकारी सरकारवाला निकाय अनभिज्ञ छैनन्। तर सरकारी काम गराई हेर्ने हो भने आम नागरिकप्रति उनीहरूको कुनै चिन्ता र चासो नै छैन जस्तो देखिन्छ। किनकि व्यस्त सडक चल्ने सवारी साधनका कारण खाल्डो खन्दा निस्केको धुलोले पैदल यात्रु, मोटरसाइकल तथा साइकल चालक अनि सडक अगाडि पसल सञ्चालन गर्नेहरू कति मारमा परेका छन्, त्यसको कुनै सम्बोधन हुन सकेको छैन। आयोजना अन्तर्गत एउटा सुरुङ खण्डको काम अझै सुरु हुन सकेको छैन। अहिलेको लक्ष्य अनुसार अबको 40 दिनमा मेलम्चीको सिन्धु अम्बाथान खण्डको ब्रेक थ्रु हुने बताएको छ। उक्त खण्डमा नरम चट्टान रहेकाले लक्ष्य अनुसार सुरुङ निर्माण हुन नसकेको आयोजनाको दावी छ।
ब्रेक भइसकेका सुरुङ खण्डमा फिनिसिङको काम भइरहेको छ। सुरुङ मार्गमा सिमेन्टेड ढलान गर्नुपर्ने हुन्छ। सिमेन्ट अभाव देखाउँदै दैनिक 250 मिटर फिनिसिङ गर्ने लक्ष्य पनि पूरा हुन सकेको छैन। फिनिसिङका लागि दैनिक 2000 बोरा सिमेन्ट आवश्यक पर्छ। सुरुङ मार्गमा सीमित कम्पनीको मात्रै सिमेन्ट प्रयोग गर्ने मापदण्ड तोकिएकाले पनि सिमेन्ट आपूर्ति सहज नहुँदा छिट्टो ढलान हुन नसकेको आयोजनाले बताएको छ। अहिलेको योजना अनुसार मेलम्चीका सबै काम सकिने हो भने जेठ दोस्रो सातासम्म काठमाडौँको सुन्दरी जलमा पानी खसालिसक्ने बताएको छ। मेलम्चीको करिब 28 किलोमिटर सुरुङ मध्ये अब सिन्धु ग्यालाङथुङ खण्डको 220 मिटर खन्न बाँकी छ। हेडवर्क्समा पनि निर्माण चलिरहेको छ। अम्बाथानभन्दा केही माथि मेलम्चीको पानी थुनेर सुरुङमा हाल्ने योजना छ। 5 मिटर भन्दा अग्लो बाँध बाँधेर मात्रै मेलम्चीलाई सुरुङमा हाल्न मिल्छ। बाँध निर्माणको काम तीव्र रूपमा भएको छैन। अहिले आवश्यक पाइप भारतबाट आइपुग्ने बाँकी छ। मेलम्चीका लागि प्रयोग हुने पाइपको भण्डारण राम्रो हुन सकेको छैन। पाइप असरल्ल अवस्थामा रहेकोले पाइपभित्र फोहोर जन्य पदार्थ पस्कन सक्नेतर्फ चासो नदिएको कतिपयले गुनासो गरेका छन्। मेलम्चीको पानी पाइपबाट पठाएर परीक्षण नभएसम्म सडक कालो पत्रे नगरिने सडक विभागले जनाएको छ। त्यसो हुँदा अर्को हिउँद र वर्षासम्म राजधानीवासीले सास्ती बेहोर्नुपर्ने पक्का छ। मेलम्चीकै पानी काठमाडौँ आए पनि सुरुकै चरणमा उपत्यकाका सबैले भने पाउने छैनन्। पहिलो चरणमा मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ आउनेछ। अहिले काठमाडौँको माग 40 करोड लिटरको हाराहारीमा छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सुक्खा याममा दैनिक 9 करोड र वर्षायाममा 15 करोड लिटरको हाराहारीमा पानी वितरण गर्दै आएको छ। अहिलेको यो आयोजनाबाट पनि काठमाडौँको सडक नै पखालिने सपना भने अझै पूरा नहुने भएको छ। मेलम्चीबाट पानी छोडेको करिब 72 घण्टामा पाइप भरिने अनुमान छ। यस्तै सुन्दरी जलको पानी प्रशोधन केन्द्र भरिन 48 घण्टा लाग्नेछ। त्यसपछि थप 48 घण्टा वितरण सञ्जालको सफाईमा लाग्नेछ। मेलम्चीबाट सुरुङमा पानी हालेको एक सातापछि उपभोक्ताको धारामा वितरण गर्न सकिने अनुमान गरेको छ। एडीबीले पाइपलाइन सञ्जालको सुदृढीकरण, ढल प्रणालीको आधुनिकीकरण तथा पानी ट्याङ्की निर्माणका लागि 84 अर्ब रुपैयाँ ऋण दिएको छ। केयुकेएलले नै दैनिक 1 करोड 60 लाख लिटरको हाराहारीमा पानी जमिनभित्रबाट निकाल्दै आएको छ। अहिले केयुकेएलले 2,05,000 धारा वितरण गरेको छ। मेलम्चीको पानी वितरण भए 80 देखि 85 हजार धारामा मात्र पानी खस्छ। पहिलो चरणमा उपत्यकाको 35% क्षेत्रमा मात्र वितरण हुनेछ। हाल काम भइरहेको 750 किलोमिटर मध्ये 650 किलोमिटर भन्दा बढी पाइप बिछ्याइसकेको छ। धुम्बाराहीदेखि कलङ्कीसम्मको चक्रपथ आसपास पाइप बिछ्याउन बाँकी छ। विभिन्न स्थानमा 7 करोड 45 लाख लिटर पानी अट्याउने ट्याङ्कीहरू पनि निर्माणाधीन छन्। 8वटा ट्याङ्कीको निर्माण अन्तिम चरणमा छ। भक्तपुरको कटुन्जेमा भने भर्खरै निर्माण सुरु गरेको छ। सुन्दरी जलमा 8 करोड लिटरको पानी प्रशोधन केन्द्र बनाएर परीक्षण सकिएको छ। थप 8 करोड लिटरको प्रशोधन केन्द्रको परीक्षण पनि केही समयमै गरिने निर्देशनालयले जनाएको छ। यसरी अहिलेको काम गराएर आयोजना सम्पन्न गर्न विभिन्न संरचना निर्माण गर्न समय लाग्ने देखिएकोले पटक पटक सर्दै गरेको भाका फेरि पनि नसर्ला भन्न सकिन्न। आयोजनाले गरेको काम हेर्ने हो भने पनि फास्ट ट्र्याकमा काम गर्न त्यति चासो देखाएको छैन। आयोजनाको लागि मुख्य रूपमा रहेको मेलम्चीको सुरुङ मार्गको काम नै सम्पन्न हुन सकेको छैन। त्यसैगरी पाइप बिछ्याउने काम पनि सकिएको छैन। अर्को पानी संकलनका लागि प्रशोधन केन्द्रको पनि काम बाँकी भएकाले मेलम्ची चाँडै आउनेमा शंका यथावत नै छ।
सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा धेरैले प्रधानमन्त्रीको फोटो टाँस्ने सौभाग्य पाए, तर फोटो कतिले फेरे त्यसको लेखाजोखा गर्नु कुनै अर्थ राख्दैनन् आम सर्वसाधारण। तर सरकारको कुर्सीमा बस्दा देशको आयोजनामा सरकार प्रमुखले कस्तो आँखा लगाउँछन् भन्ने उदाहरण मेलम्ची आयोजनालाई लिन सकिन्छ। जीवनसँग जोडिएको पानीमा किन सरकार चुक्यो त? कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले मेलम्ची पानीको सपनाको प्रसङ्ग जोडिरहेका छौँ। मेलम्चीको सपना देखेको जुग भइसकेको छ, तर पनि अहिलेसम्म धाराको पाइपले मेलम्चीको पानीले भिज्न पाएको छैन। खानेपानी कार्यालय छ, थाहा छैन उसकै कार्यालयको धाराको टुटीबाट पानी झर्छ वा झर्दैन। सरकारले धारा जडान त गर्छ तर पानी खसाल्न सकेको छैन। तैपनि उपभोक्ता पानीको नभई धाराबाट आउने हावाको महसुल तिर्न बाध्य छन्। तर खानेपानी कार्यालय पाइपबाट आउने हावाकै पैसो असुल्न पाउँदा गर्व गर्छ। भन्थे काठमाडौँको सडक मेलम्ची पानीले पखालिने, समयमै आयोजना सक्नु छैन, अझै कति हो धकेलिने। अहिले पनि काठमाडौँमा राणाकालीन अवस्थाका पाइपबाट पानी वितरण भइरहेको छ। काकाकुल काठमाडौँको परिचय बनेको देशको राजधानी काठमाडौँको प्रमुख समस्या मध्येको एक समस्या हो पानी। विश्वको जलस्रोतको धनी भएर पनि बत्ती र पानीका लागि भने नेपाल सधैँ समस्यामा नै परिरह्यो। राजधानीको पानीको समस्या भने केही हल हुने आशाका साथ बेग्र प्रतीक्षामा रहेको आयोजना हो मेलम्ची। पुराना संरचनाका पाइप अहिलेको समयमा उपयुक्त हुने कुरा पनि भएन। अहिले काठमाडौँ उपत्यकामा बढेको जनघनत्वका कारण पनि पुराना संरचनामा वितरित पानीको कुनै अर्थ नै छैन। भन्ने नै हो भने काठमाडौँमा पानी वितरण प्रणाली नै उचित छैन। एक त सरकारी निकायसँग पर्याप्त पानी सङ्कलनको व्यवस्था छैन भने वितरण पनि चाहिने जति हुन सकेको छैन। अहिले काठमाडौँवासीले धाराबाट आउने पानीको प्रयोग गर्न पाएका छैनन्, किनकि खानेपानी कार्यालयले वितरण गर्ने पानी कतिखेर आउँछ र कतिखेर सुक्छ ठेगान नै हुँदैन। मस्त सुतिरहेको समयमा खानेपानीका लागि भाँडा लिएर निद्रा मारेको समय धेरै भइसकेको छ उपत्यकावासीले। अहिले वितरित पानी 40% हाराहारीमा चुहावट नै हुने गरेको छ। अनि वितरित पानी आम सर्वसाधारणको घरको धाराको टुटीबाट कसरी खस्थ्यो? यो समस्यालाई समाधान गर्नका लागि मेलम्चीको सपना कसरी पूरा होला सबैले कुरेर बसेका छन्। नेपालमा हाल भूमिगत पानीबाट मागलाई व्यवस्थापन गर्ने गरिएको छ, तर भूमिगत पानीको अत्यधिक प्रयोगले जमिन भाँसिने सम्भावना बढेको भूगर्भविदहरूले चेतावनी दिएका छन्। विगत केही वर्षदेखि खानेपानीको अभाव सुरु भएपछि भूमिगत पानीको प्रयोग बढ्दै गएको हो। विज्ञहरूका अनुसार काठमाडौँ उपत्यकामा मात्र दैनिक 6 करोड लिटर पानी भूमिगत स्रोतबाट निकालिने गरिएको छ। उपभोक्ता, व्यापारी र खानेपानी कार्यालयबाट हुँदै आएको अत्यधिक पानीको उपयोगका कारण स्रोतहरू सुक्ने मात्र होइनन्, जमिन भाँसिँदै जाने खतरा पनि त्यतिकै रहेको छ। अहिले व्यापारिक उद्देश्यले निजी स्तरमा खानेपानी वितरण गर्दै आइरहेका कम्पनीहरूले अनियमित तवरबाट आवश्यकताभन्दा बढी पानी प्रयोग गरिरहेका छन्, जसका कारण उपत्यकामा रहेका प्राकृतिक धाराहरू सुक्दै गइरहेका छन् भने अर्कोतर्फ उपत्यकामा जमिन मुनिको पानीको सतह प्रत्येक वर्ष 2.5 मिटरले घट्दै गइरहेको कुरा पनि विज्ञहरूले बताइरहेका छन्। तर पनि भूमिगत जलस्रोत अनियन्त्रित उपयोगलाई नियन्त्रण गर्नेतर्फ सम्बन्धित निकायको ध्यान गएको छैन। परम्परागत पानीका स्रोत सुक्दै गएकाले सर्वसाधारणले पानी तान्ने पम्प जडान गर्न थालेका छन्। काठमाडौँको यो अवस्थालाई चिर्नका लागि मेलम्चीको पानी नै उत्तम विकल्पको रूपमा ल्याउने योजना अन्तिम अवस्थामा पुगेको छ। पहिले काठमाडौँ उपत्यकाको खानेपानी भूमिगत स्रोतमा निर्भर थियो। त्यतिबेला ढुङ्गेधारा र इनारमा जमिन मुनिको स्रोतबाट अटुट रूपमा पानी आउँथ्यो। अहिले परिस्थिति बदलिएको छ। काठमाडौँमा रहेका करिब 390 ढुङ्गेधारा रहेकामा 160 ढुङ्गेधारा सुकिसकेका छन्। परम्परादेखिका इनार हराइसकेका छन्। जमिन मुनिको पानी तानिरहने तर पक्की संरचनाले वर्षातको पानी जमिन मुनि छिर्न नपाउने भएपछि काठमाडौँको भूमिगत पानीको सतह दिनानुदिन घट्दै गइरहेको छ। केही वर्ष अघिसम्म उपत्यकाका ढुङ्गेधारा इनारमा वर्षाको कारण पानी जमिन मुनि गएर रिचार्ज भएर आउने गर्दथ्यो, तर अहिले परिस्थिति बदलिएको छ। 30 वर्ष अघि 8 देखि 10 मिटर खन्दा पानीको स्रोत भेटिन्थ्यो, तर अहिले 40 देखि 50 मिटर खन्दा समेत पानीको स्रोत पाउन कठिन भएको छ। उपत्यकामा पानीको माग अत्यधिक रहेको छ। उपत्यकाको खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले करिब 80वटा डिप बोरिङ मार्फत दैनिक करिब 7 करोड लिटर पानी निकालिरहेको छ। यी बाहेक ठूला ठूला होटल, हाउसिङ, स्कुल, व्यापारिक संस्था तथा सम्पन्न घराना लगायतले बिना रोकटोक अवैधानिक रूपमा ठूलो मेसिन तथा गहिरो ट्युबवेल प्रयोग गरी पानी निकालिरहेका छन्। कुल कतिवटा कम्पनीले भूमिगत पानीको दोहन गर्छन् भन्ने जानकारी कुनै निकायसँग नभए तापनि करिब 700 भन्दा बढी कम्पनीले भूमिगत पानी निकालिरहेको अनुमान छ, जसमध्ये करिब 200ले मात्र अनुमति लिएर पानी निकालिरहेका छन्। अहिले काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रमा खानेपानी प्रयोगका लागि 20 लिटरको जारको प्रयोग हुँदै आएको छ। अन्य प्रयोजनका लागि निजी क्षेत्रका पानी व्यवसायबाट ट्याङ्करबाट वितरण हुने पानी प्रयोग हुँदै आएको छ। अहिले उपत्यकामा 7000 लिटर पानीको उपभोक्ताले 2000 रुपियाँसम्म तिर्दै आएका छन्। यो रकम पानीको गुणस्तर र स्थान अनुरूप फरक फरक हुने गरेको छ। काठमाडौँमा वितरण हुने पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 10,000 लिटर पानीका लागि 110 रुपियाँ लिँदै आएको छ। सरकारी मूल्य र निजी क्षेत्रले लिने मूल्यमा आकाश जमिनको फरक रहेको छ, तर उपभोक्ताले बाध्य भएर तिर्नु परिरहेको छ। यिनै पानी उद्योगी तथा व्यवसायीहरूबाट उपत्यकावासीले दैनिक 2.25 करोड रुपियाँको ट्याङ्करको र 70 लाखको करिब 50,000 कार्टुन पानी सर्वसाधारणले किनेर उपयोग गरिरहेको एक अध्ययनले देखाएको छ। पानीको समस्या पूरा गर्न खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले 50 स्थानमा पाइप बिछ्याउने काम गर्दै आएको छ। एउटा कुरा तपाईहरूलाई पत्यार नलाग्न सक्छ, मेलम्ची आयोजनाका लागि 2071 साल असार मसान्तसम्म परामर्श बापत मात्रै 3 अर्ब 37 करोड 29 लाख खर्च भइसकेको छ। त्यसैगरी आयोजना निर्माणका लागि भनेर महँगोमा किनेका सवारीका कारण पनि खर्च बढी लागेको देखिएको छ। 17 अर्ब लागत लाग्ने अनुमान गरेर निर्माण सुरु गरिएको मेलम्ची आयोजनाका लागि आयोजना सम्पन्न हुँदा 28 अर्ब लाग्ने भएको छ। तात्कालीन खानेपानी तथा सरसफाई मन्त्रालयले हालसम्म 23 अर्ब 67 लाखभन्दा बढी खर्च गरिसकेको छ। 2013 सेप्टेम्बरसम्म काम सक्ने गरी 2009मा सुरुङको ठेक्का लिएको चाइना रेलवेको काममा ढिलासुस्ती भएको भन्दै सन् 2012मा सम्झौता तोडिएको थियो। त्यसपछि 2013 जुलाईबाट सुरुङ निर्माणको काम इटलीको कम्पनी अपरेटिभ मुरातोरी एन्ड केमेन्टेस्टी सिएमसीलाई दिए पनि कम्पनीले नोभेम्बरबाट मात्र काम थालेको छ। 7 अर्ब 72 करोडमा सिएमसीसँग सम्झौता भएकोमा हेडवर्क्स र फिनिसिङको महत्त्वपूर्ण काम बाँकी रहँदै आयोजनाले 7 अर्ब रुपियाँ भुक्तानी गरिसकेको छ। 2018 मार्चमा आयोजना सम्पन्न गरिसक्ने गरी सिएमजीसँग सम्झौता भएको छ, तर मार्च आउन भने धेरै समय बाँकी छैन। काकाकुलको परिचय बनाएको काठमाडौँले आफ्नो पहिचान फेर्ने जमर्को गर्दैछ। त्यसका लागि मेलम्चीको पानी काठमाडौँमा झार्ने महान अभियानमा अहिले काम भइरहेको छ। परामर्श बाबत मात्रै 3 अर्ब 37 करोड 29 लाख खर्च भइसकेको छ। 70 अर्ब लागत लाग्ने अनुमान गरेर निर्माण सुरु गरिएको मेलम्ची आयोजनाका लागि आयोजना सम्पन्न हुँदा 28 अर्ब लाग्ने भएको छ। झन्डै डबल लागतमा निर्माण सम्पन्न हुन लागेको मेलम्ची आयोजनाबाट केही उपत्यकावासीको घाँटी भिजे पनि यो आयोजनाको लागत रकममा भने सरकारले सोच्नै पर्ने देखिन्छ। सरकारी आयोजनामा मनखुसी खर्च हुँदा अरू आयोजनालाई रकम अभाव भएर काम सुरु हुन नसकेको धेरै उदाहरण हाम्रै सामु छर्लङ्ग छन्। यसप्रति सरकारवालाले ध्यान दिनुपर्ने हुन्छ। हवस् त, आजका लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।